जुन ईपीएस स्वास्थ्य जुन नेपालमा रहेको साइट रहेको छ त्यो साइटबाट चाहिँ एउटा नोटिस आएको रहेछ। अब यो चाहिँ विस्तृत भनेको स्वास्थ्य परीक्षणबारे नै जानकारी आएको हो र यसमा चाहिँ भनेको छ कि जुन यो 2083 साल असार 20 गते र 21 गते जुन स्वास्थ्य परीक्षण हुँदैछ त्यो अवस्थामा चाहिँ तपाईँको त्यहाँ अस्पताल परिसरभित्र कुनै तोकिएको स्थानमा जुन 7300 नगद जम्मा गरेर त्यो बिहान 7 बजेदेखि 11 बजेसम्म तपाईँ चाहिँ ईपीएस कार्यालय ग्वारको ललितपुरले प्रकाशित गरेको तालिका अनुसार चाहिँ तपाईँ कुन हस्पिटलमा पर्नुभएको छ त्यो हस्पिटलमा चाहिँ जानुपर्ने हुन्छ भनेको छ। अब यहाँनिर चाहिँ मेन कुरा तपाईँले 7300 चाहिँ नगद जम्मा गर्नु पर्यो र त्यो जम्मा गरेको भाउचर चाहिँ तपाईँले 7 बजेदेखि 11 बजेसम्म तपाईँ कुन हस्पिटलमा पर्नुभएको छ त्यो हस्पिटलमा चाहिँ जानु पर्यो भनेर यहाँनिर जानकारी गराएको छ है त। र त्यसै गरी अब तपाईँलाई यहाँनिर आवश्यक कागजातहरू के के चाहिन्छ भन्दा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। सकल पासपोर्ट र फोटोकपी भन्यो हैन, पासपोर्ट चाहियो अनि हालसालै खिचेको तपाईँको पासपोर्ट साइजको फोटो 2 प्रति लिएर जानु पर्यो र ईपीएस शाखाको प्रवेशपत्र र फोटोकपी एउटा लिएर जानु पर्यो र तपाईँले 7500 तिरेको नगदको रसिद, त्यो रसिदको भाउचर चाहिँ तपाईँले लिएर जानु पर्यो। हजुरले यहाँनिर आफै पनि देख्न सक्नुहुन्छ, तपाईँले यति कुराहरू लिएर जानु पर्यो है त। पासपोर्ट, पासपोर्टको फोटोकपी, हालसालै खिचेको पासपोर्ट साइजको फोटो दुईटा, ईपीएस शाखाको प्रवेशपत्र र त्यसको फोटोकपी एउटा र त्यसपछि नगदी रसिद जुन चाहिँ तपाईँले यहाँनिर 7300 है, 7300 तिरेको नगदी रसिद चाहिँ लिएर जानु पर्यो। अब यहाँनिर चाहिँ के जानकारी गराएको छ भन्दा तपाईँ स्वास्थ्य परीक्षण गराउँदा चाहिँ तपाईँ 6 घन्टा खाली पेट अनिवार्य बस्नुपर्छ भनेर भनेको छ। र तपाईँले स्वास्थ्य परीक्षा जुन अवधिभर रिपोर्ट लिन आउँदा पासपोर्ट र नगदी रसिद चाहिँ तपाईँसँगै हुनपर्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा है। तपाईँको रिजल्ट अथवा रिपोर्ट लिन आउँदाखेरि तपाईँसँग चाहिँ पासपोर्ट र नगदको त्यो रसिद चाहिँ हुनपर्छ भनेर भनेको छ। र उत्तीर्णको मात्र मेडिकल रिपोर्ट 24 र 25 को 1 बजेदेखि 2 बजेसम्म अस्पताल परिसरबाट नै वितरण गरिन्छ भनेको छ। तपाईँ जुन हस्पिटलमा पर्नु भएको छ त्यही हस्पिटलबाट नै वितरण गरिन्छ भनेर यहाँनिर जानकारी गराएको छ है त। यसमा चाहिँ तपाईँको मेडिकल रिपोर्ट तपाईँ जुन हस्पिटलमा पर्नुभएको छ त्यही हस्पिटलले नै जानकारी गराउनेछ। ओके, सो त्यसपछि यहाँनिर भनेको छ यो स्वास्थ्य परीक्षणको सिरियल नम्बर दिएको छ यहाँनिर। जस्तै तपाईँ 3 महिना 20 गते यो 11:41बाट 15:80सम्मको सिरियल नम्बर जानु पर्यो है त। अब यहाँनिर तलपट्टि तपाईँको नम्बर पनि दिएको छ, यो नम्बर अनुसार चाहिँ तपाईँ जान सक्नुहुन्छ। यो नम्बरभित्र परेको साथीहरू 20 गते जाने अनि 21 गते फेरि 2639बाट 3077सम्म चाहिँ जाने भनेर भनेको छ। 2 दिन चाहिँ मेडिकल हुनेछ है त। अब यहाँनिर अर्को कुरा के छ भन्दा तपाईँले अपनाउनु पर्ने अथवा जान्नुपर्ने कुरा यहाँनिर चाहिँ नाम र परीक्षण मिति आफूले रुचि गर्नु पर्यो अनि नगद रसिद चाहिँ काट्नु पर्यो र व्यक्तिगत विवरण भर्न आवश्यक फारम लिनु अगाडि चाहिँ तपाईँले नगद रसिदमा उल्लेख भएको आफ्नो विवरण ठिक छ कि छैन, मैले आफ्नो डिटेल राखेँ तर त्यो ठिक छ कि छैन भनेर एकचोटि आफैले चेक गर्न पर्यो। अनि फारमको माथिल्लो भागमा रहेको व्यक्तिगत विवरण मात्र चाहिँ भर्ने भनेर यहाँनिर जानकारी गराएको छ है त। त्यो चाहिँ नगदी रसिद लिँदाखेरि तपाईँले त्यो परीक्षण गर्दाखेरि अपनाउनु पर्ने जानकारी भनेर यहाँ गराएको छ। र त्यसपछि अब यहाँनिर यो मेडिकल रिपोर्टको बारेमा मैले भनिसकेँ, जुन हस्पिटलमा तपाईँ जानुहुन्छ त्यो हस्पिटलबाट नै त्यो मेडिकलको रिपोर्ट चाहिँ आउनेछ। अब तपाईँले आफ्नो सिम्बल नम्बर हेरेर तपाईँ कुन हस्पिटलमा पर्नुभएको छ त्यो चाहिँ हजुरले आफैले चेक गर्न सक्नुहुन्छ है त। सो आशा छ साथीहरू हजुरले चाहिँ मेडिकल रिपोर्ट अथवा मेडिकल चेक गर्दाखेरि के के डकुमेन्टहरू आवश्यक पर्छ हैन, हामीले कसरी गर्ने, यो सबै कुराहरू विस्तृत रूपमा बुझ्नुभयो होला। अझै पनि त्यस्तो केही कन्फ्युजन छ भने हजुरले सिधै कमेन्ट गर्न सक्नुहुन्छ नबुझेको कुराहरू। र भिडियो इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै टाइपको भिडियोहरू चाहिन्छ भने पनि कृपया हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गरिराख्नु होला है त। सो आजको लागि यति नै भन्न चाहन्छु, फेरि अर्को भिडियो पक्कै पनि लिएर आउनेछु। त्यतिन्जेलको लागि च्यानल भिजिट गर्दै गर्नुहोला। सबैजनालाई best of luck and bye bye.